विश्वकप क्रिकेट लिग 2 ग्लोबल क्वालिफायरमा सिधै पुग्ने नेपालको बाटो कठिन। नामिबियासँगको अन्तिम खेलमा नेपालले सोमबार खेल्दै। नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, नेपाल यति बेला लिग 2 को त्रिकोणात्मक श्रृङ्खलाको लागि नेदरल्यान्ड्समा रहेको छ र नेदरल्यान्ड्समा दुईटा खेल लगातार नेपालले हारेर तेस्रो खेल सोमबार नामिबियासँग खेल्दैछ। ग्लोबल क्वालिफायरमा सिधै पुग्न नेपालको अवस्था कस्तो छ र आगामी बाटो के छ लगायत विषयवस्तुमाथि रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। गत वैशाखमा काठमाडौँमा सम्पन्न आइसिसी विश्वकप लिग 2 को दुई श्रृङ्खलामा 6 खेल जितेपछि नेपाली राष्ट्रिय क्रिकेट टोली निकै उत्साहित देखिएको थियो। अहिले फेरि नेदरल्यान्ड्समा पुगेको नेपाली टोलीको आत्मविश्वास डगमगाएको छ। नेदरल्यान्ड्समा जारी आइसिसी विश्वकप लिग 2 को सातौं श्रृङ्खलामा नामिबिया र नेदरल्यान्ड्ससँग लगातार दुई खेलमा पराजित भएसँगै नेपालको विश्वकप ग्लोबल क्वालिफायरमा सिधै प्रवेश गर्ने यात्रा थप कठिन बनेको छ। सँगसँगै नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता समेत धरापमा परेको छ। नेदरल्यान्ड्स भ्रमणलाई नेपालको एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्ने अन्तिम अवसरको रूपमा लिएको थियो, तर टोलीले दुई खेलबाट 4 महत्त्वपूर्ण अङ्क गुमाइसकेको छ। नेपाल अङ्क तालिकामा जम्मा 24औं अङ्क छ र टोली तालिकाको 5औं स्थानमा छ। माथिल्लो स्थानमा रहेका टोलीहरूको स्थिति हेर्दा नेपालको माथि उक्लने सम्भावना निकै कम देखिएको छ। शीर्ष 4 टोलीले मात्रै ग्लोबल क्वालिफायरमा सिधै प्रवेश पाउनेछन्। विश्वकप लिग 2मा नेपालले अब जम्मा 6 खेल खेल्न मात्रै बाँकी छ। 8 राष्ट्र सहभागी विश्वकप लिग 2मा सहभागी सबै टोलीले 36 खेल खेल्ने प्रावधान छ, जसमा 30 खेल खेलेको नेपाल अहिले 24 अङ्कका साथ 5औं स्थानमा रहेको छ। 32 खेल खेलेको अमेरिका 43 अङ्कको साथ पहिलो स्थानमा छ भने समान खेल खेलेको स्कटल्यान्ड 38 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानमा रहेको नेदरल्यान्ड्सले 29 खेलबाट 34 अङ्क जोडेको छ भने 28 खेलबाट 31 अङ्क बटुलेको ओमान चौथो स्थानमा रहेको छ। नेपालसँग समान 24 अङ्क लिएर क्यानाडा छैटौं र नामिबिया सातौं स्थानमा छन्, तर क्यानाडाले नेपालभन्दा 2 खेल कम खेलेको छ। अन्तिम स्थानमा भने युएई रहेको छ, जसको 14 अङ्क मात्र छ। यो समीकरण हेर्दा पहिलो र दोस्रो स्थानमा रहेको अमेरिका र स्कटल्यान्डलाई नेपालले बाँकी सबै खेल जिते पनि भेट्टाउन सक्ने अवस्था छैन। दुवै टोली ग्लोबल छनौटमा पुगिसकेका छन्। नेदरल्यान्ड्सलाई पनि भेट्न गाह्रो छ। अबको एक जितले नेदरल्यान्ड्सलाई ग्लोबल छनौटमा पुर्याउन सक्छ। नेपालले ओमानलाई उछिन्दै चौथो स्थानमा उक्लिन सक्ने सम्भावना छ, तर त्यसका लागि नेपालले बाँकी सबै खेल जित्ने र ओमानले सबै खेल हार्नुपर्ने हुन्छ, जुन वास्तविकतामा परिणत हुनु जादु नै हुनपर्छ। बरु क्यानाडा र नामिबियाले भने नेपाललाई उछिन्न सक्ने खतरा बढी देखिएको छ। यो प्रतियोगितामा नेपाल सुरुदेखि नै सङ्घर्ष गरिरहेको छ। यसको विषयमा अब हामी चर्चा गर्छौँ। सन् 2023-27 को श्रृङ्खलामा नेपालले सुरुदेखि नै सङ्घर्ष गर्नु परेको थियो। टोली अधिकांश समय सातौं स्थानमा रहन पुगेको थियो र टोलीको प्रतिस्पर्धी टोली अन्तिम स्थानमा रहेको युएई मात्र बनेको जस्तो देखिएको थियो। नेपाली टोलीले विशेष गरी ब्याटिङमा यो सिजनभर निकै नै सङ्घर्ष गर्नु परेको देखियो। अवे म्याच पनि नेपालको लागि फाइदाकारी बन्न सकेन, जसमा घर बाहिर खेलेका 18 खेलमा 12 खेलमा पराजय भोग्नु परेको छ। तर नेपालले सुधार गर्ने क्रममा गत वैशाख र जेठमा भएका दुई श्रृङ्खला ओमान र युएई तथा स्कटल्यान्ड र अमेरिकाको महत्त्वपूर्ण जित बन्यो। त्यसमा खेलिएका 8 मध्ये 6 खेल जितेर नेपाल सातौंबाट पाँचौं स्थानमा उक्लिएको थियो र शीर्ष 4मा रहनका लागि नेदरल्यान्ड्सको भ्रमण नेपालका लागि अन्तिम मौका जस्तै बनेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पनि नेपालको विश्वकप यात्राका लागि यो भ्रमण महत्त्वपूर्ण रहने जानकारी गराएको थियो। नेपालले अब नेदरल्यान्ड्समा मात्र 2 खेल खेल्न बाँकी छ। त्यसपछि नेपालले अन्तिम श्रृङ्खलाको रूपमा ओमान र क्यानाडासँग खेल्ने तालिका छ। नेपाललाई अर्को मौका भने बाँकी छ। लिग 2मा शीर्ष 4मा रहन असफल 4 टोलीले क्वालिफायर प्लेअफ खेल्नेछन्। प्लेअफमा च्यालेन्ज लिग खेलिरहेका 4 टोली र लिग 2बाट झरेका 2 गरी 8 टोलीबीच भिडन्त हुनेछ। च्यालेन्ज लिगमा 12 टोलीबीच 2 समूह बनाएर प्रतिस्पर्धा भइरहेको छ। त्यहाँबाट अहिलेसम्मको खेलको नतिजाको आधारमा जर्सी, कुवैत, युगान्डा र इटलीले राम्रो गरिरहेका छन्। हङकङ र पपुवा न्युगिनीले तिनीहरूलाई पछ्याइरहेका छन्। समग्रमा नेपालले यदि शीर्ष 4मा रहने सम्भावना जीवित राख्ने हो भने जारी श्रृङ्खलाको 2 खेल जित्नुपर्नेछ भने त्यसपछि अन्तिम श्रृङ्खलाका लागि जुट्नुपर्नेछ। त्यसका निम्ति नेपाललाई इतिहासको साथ भने हुनेछ। गएको 2019-23 को सिजनमा अविश्वसनीय रूपमा पछिल्ला 11 खेल जित्दै शीर्ष 3 को स्थान पाएको नेपालले बाँकी खेलमा जादुमय प्रदर्शन गरेको थियो। नेदरल्यान्ड्स भ्रमणमा लगातार दोस्रो पराजय भोगेपछि कप्तान रोहित पौडेलले टोलीको निराशाजनक प्रदर्शनको सम्पूर्ण दोष ब्याटिङ युनिटलाई दिएका छन्। खेलपछिको कुराकानीमा उनले टोलीको ब्याटिङ निकै खराब रहेको र विशेष गरी शीर्ष 4 ब्याटरहरू दुवै खेलमा पूर्ण रूपमा असफल भएको उनले बताएका छन्। उनी भन्छन्, हामीले जसरी ब्याटिङ गरिरहेका छौँ त्यो निकै खराब छ। यो कुरा स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन। ब्याटिङ युनिटका रूपमा हामी पुरै असफल भएका छौँ। हामीले साना साझेदारीहरूलाई ठूलोमा बदल्न सकेनौँ भने लगातार दुवै खेलमा हाम्रा शीर्ष ब्याटरहरू चुकेका छन्। कप्तानको यो भनाइले पनि नामिबियासँगको खेलमा केही परिवर्तन हुने सम्भावना देखिएको छ। जारी श्रृङ्खलामा नेपालका star leg spinner Sandeep Lamichhane wicket विहीन बनेका छन्। नेपालको बलिङ आक्रमणका प्रमुख हतियार सन्दीपबाट यी दुई खेलमा विकेट अपेक्षा गरिए पनि उनले विपक्षी ब्याटरलाई आउट गर्न सकेनन्। अब आगामी खेलमा सन्दीपबाट उत्कृष्ट पुनरागमनको आशा पनि गरिएको छ। जारी श्रृङ्खला अगाडि नेपालले युरोपको भूमिमा पर्याप्त रूपमा प्रशिक्षणको समय नपाएको कारणले गर्दा पनि यस्तो नतिजा आएको कतिपयहरूले बताउँछन्। नेपाली टोलीले युरोपमा धेरै समय प्रशिक्षण गर्ने नै पाएन। केही समय अगाडि नेदरल्यान्ड्स पुगेर कम्तीमा त्यहाँको ये टोलीसँग दुईवटा खेल मात्रै खेल्न पाएको भए पनि नेपालको स्थितिमा सुधार हुन सक्ने थियो भन्ने केहीको भनाइ पनि रहेको छ। त्यसो त अब रहेका बाँकी खेलमा नेपालले 100% जित निकाल्दै आफ्नो पुरानो इतिहास नदोहोर्याउला भन्न पनि सकिन्न। त्यसका लागि नेपाली टिमलाई हार्दिक शुभकामना छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।